होइन। अनि सिआर मेन्टेन गर्ने कसरी भनेर सोधिरहेको हुन्छ नि त तपाईँहरूले। तपाईँहरूलाई चाहिँ यदि सिआर मेन्टेन चाहिँ कसरी गर्ने भने 80 दिन न। हस् हस्, thank you दाइ। ल कति दियो यो? 50 रुपियाँ टिप्स है त। ल 50 रुपियाँ चाहिँ टिप्स पाएछ मैले यो राइडमा 81 रुपिसको। हुन चाहिँ राइड कतिको भने चाहिँ होइन, चिया नखाम, केही नखाम।
बस्नु चिया खाएर जानु। के खाऊ त?
अब राइडमा निस्क्यो, भर्खर चिया खाएर निस्केको। अल्छी लागेर कत्रो टाढाको टिप दियो कि।
अनि क्यान्सल गर्नु पर्थ्यो त।
अहिले गरिदिउँ।
हिँडिसकेपछि त कहाँबाट गर्ने, बिचरा बाउ पनि पछाडि छुटी गयो।
हजुर, कति भयो मेरो भ्लग हेर्नु थाल्नु भयो?
धेरै भयो नि, सुरुदेखि नै हो।
धेरै भयो, यसरीदेखि नै हो। 67 भयो ल। लास्टमा मैले क्यासै पाएँ। ए ल हुन्छ, हस्, thank you. 70को राइड थियो, 5 रुपियाँ 100 रुपियाँ भनेपछि 30 रुपियाँ टिप्स। मलाई काठमाडौँको प्रायः सबै बाटो थाहा छ होइन, तर म कहिले पनि जान्ने भएर आफै लाँदिनँ क्या है।
हजुर।
प्रायःको केसमा आफूले लग्यो, हतार हुन्छ प्यासेन्जरलाई, हतार भएर बुक गरेर हुन्छ नि त। अनि लिएर गयो, आफ्नो बाटो लिएर गयो, अनि जाम पर्छ, अनि गन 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 सुरु हुन्छ क्या।
इन्ड्राइभ त राम्रो छ नि दाइ।
के राम्रो छ भन्नु, खासै त्यो इन्ड्राइभ वास्तवमा भन्यो भने राम्रो छैन नि।
हो।
अहिले तपाईँलाई म लिएर गइरहेको छु, बाटोमा चेकिङ पऱ्यो भने मेरो 500 रुपियाँको चिट गयो।
अँ। हो।
इन्ड्राइभ टोटल कति कमायो भने चाहिँ यो कमाएको पैसा है त। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन, अनि आज पनि त्यही पठाउ इन्ड्राइभ भ्लग नै हो। अनि आज पनि दिनभरि राइड गर्छु, कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। अनि हाम्रो चाहिँ 28K subscriber पनि कम्प्लिट भइसकेको छ होइन। अनि अब छिटै 29 30 गर्दै लानुपर्छ, बढाउँदै लानुपर्छ होइन। अनि बिहान उठियो, 6 बजीतिर उठेको हो। अनि बिहान यसो बाइक साइक धुइयो। अब अलिकति बाइक भनेपछि चाहिँ सफै चलाउनुपर्छ क्या। प्यासेन्जर चढ्ने प्यासेन्जर पनि ओहो सफा बाइकमा चढ्न पायो भनेर मक्ख परोस् न होइन। रेटिङ दिँदा पनि ओहो एकदम गुड क्लिन भनेर दियोस् भनेर चाहिँ अनि बाइकहरू पनि धुइयो होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो त कति बजेको छ भने ठ्याक्कै 8, 8:30 भइसकेको छ। अनि अनलाइन बसिरहेको छु। अब हेरौँ, पठाउमा राइड आएको छैन। फर्स्ट राइड चाहिँ अब पठाउमै लिउँ न भनेर चाहिँ कुरिरहेको हो। इनड्राइभ ओपन गरेको भए त राइड पाउँथ्यो, नपाउने चाहिँ होइन। अलिकति इनड्राइभमा प्रब्लम छ क्या, त्यही भएर चाहिँ अलिकति इनड्राइभ गर्न चाहिँ हल्का डर लागेर हुन्छ। बिहान र बेलुका चाहिँ सकेसम्म इनड्राइभ गर्दा चाहिँ अलिकति विचार गर्नु होला। अलिकति चेकिङहरूको मात्रा अलिकति बढी छ, अनि त्यो टाइममा चाहिँ पर्ने सम्भावना चाहिँ अलिक बेसी हुन्छ क्या। अनि तपाईँहरूलाई चाहिँ एउटा के ट्रिक्स दिन लागेको भने यदि इनड्राइभ गर्दै हुनुहुन्छ भने पठाउको जुन बुकिङ आएको हुन्छ नि त्यो स्क्रिनसट गरेर राख्नु होइन। यदि के गरी चेकिङ परिहाल्यो भने त्यो देखाउँदा पनि केही फरक पर्दैन। अब मजाले नै हेर्न थाल्यो, यताउता गर्न थाल्यो भने चाहिँ अलिकति चेकिङमा त्यो बेला चाहिँ अलिकति प्रब्लम पर्छ। नर्मली न त के हो भनेर सोद्धाखेरि पठाउ हो भनेर देखाउन मिल्छ क्या। त्यो पनि एउटा तपाईँहरूको लागि एउटा आइडिया हुनसक्छ होइन। केही तपाईँहरू त्यहाँबाट पनि बच्न सक्नुहुन्छ। त्यही हो, अरू भनेको त त्यस्तै हो। अलिकति अब मान्छेको भाग्यमा, मान्छेको लकमा पनि डिपेन्ड पर्छ क्या, समातिने नसमाति भनेको। अनि ट्राफिकको नि मुडमा भर पर्छ कि कुनै ठाउँमा समातिरहेको छ भने कुनै ठाउँमा समातेको छैन होइन। त्यो कुरा चाहिँ विचार गर्नु होला होइन, तपाईँहरू राइड गर्ने राइडर साथीहरूको लागि भनेर भनेको यो कुरा चाहिँ। त्यही हो, अब पठाउमा अनलाइन बसिरहेको छु होइन, राइड आएको छैन। 8 बजेर 31 मिनट गयो। अब 9 मिनट जति चाहिँ इनड्राइभमै पठाउमै अनलाइन बसिरहन्छु। केही गरी अब पठाउमा राइड लागेन भने चाहिँ अनि इनड्राइभ खोलेर इनड्राइभमा राइड लिन्छु होइन। त्यही हो, अब हेरौँ अब राइड कतिखेर आउँछ त्यसको वेटिङमा छ है त। ल मेरो फर्स्ट राइड आयो है त।
हेलो,
त्यही कहाँनिर हुनुहुन्छ?
म यहाँ राम मन्दिर, यो लोकेसन अनुसार आउनु न।
ठ्याक्कै राम मन्दिरमै हुनुहुन्छ?
होइन, राम मन्दिरबाट भित्र यहाँ अलिकति त्यो गीता स्टोरबाट देब्रेपट्टि लेफ्टपट्टि त्यो चर्च भन्ने छ, आउनु न। लोकेसन अनुसार आउनु न, एकोर्डिङ लोकेसनमा केही छ।
ए तपाईँको लोकेसनबाट त बाटो त देखाएको छैन, त्यस्तो भित्र देखाएको छ। ल ल ठिकै छ, म त्यहाँ आएर कल गर्छु। कहाँ छ यो बाटो? ल बाटै देखाएको छैन लोकेसनले, यहाँसम्म मात्रै बाटो देखाएको छ। ल कसरी जानु त नि?
म्यापले कहाँ देखाउँदैछ यार मैले। बुक गर्ने प्यासेन्जरलाई सबैलाई आफूले राखेर लोकेसन सही जस्तो लाग्छ, हामी राइडरलाई लोकेसनै नमिला जस्तो। ल ठिकै छ। आजको मेरो फर्स्ट राइड चाहिँ अहिले कति हो भने 8 बजेर चाहिँ 39 मिनट गयो भने चाहिँ त्यही करिब करिब 9 मिनटपछि चाहिँ राइड लाग्यो होइन। अनि मैले बाइकको किलोमिटर पनि 0 बनाएको छु। अब 1 लिटर पेट्रोलले कति कमायो, 2 लिटर पेट्रोलले कति कमायो भन्नेवाला पनि अपडेट दिन्छु। त्यही हो, भिडियो चाहिँ अन्तिम समय हेर्नु होला। र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर त अब तपाईँहरूले पक्कै गर्नुहुन्छ होइन, मलाई थाहा छ। यो चाहिँ फेरि कम हाने पनि तपाईँहरूले गर्नु चाहिँ हुन्न है, कोही कोहीले मात्रै गर्नुहुन्छ लाइक चाहिँ। गएको म बाइक। ल ठिक छ, अब फर्स्ट राइड लिन जाऊँ होइन। अनि के छ कस्तो छ दिनभरिको अपडेट दिन्छु, भिडियो चाहिँ अन्तिम समय हेर्नु होला है त। ल मलाई यहाँबाट जानु भनेको है लोकेसनले चाहिँ, तर लोकेसनमा मिल्दो रहेछ, तर पठाउको लोकेसनले चाहिँ नमिल्दो रहेछ, मैले थाहा भयो। ल 1 2 3 4 5 कता हो 6 7 घन्टै बजेन यार, कुनै रियाक्सनै देखाउँदैन त हाम्रो अङ्कल त। ल मेरो लोकेसन चाहिँ ठ्याक्कै यहाँनिर हो। ल टक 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 टक्क आइपुग्यो लोकेसनमा चाहिँ होइन। सायद यहीँ पनि हाल्छ। ए हुन्छ, एकछिन हाल्छ। पठाउको लोकेसनले चाहिँ ठ्याक्कै नदेखाउँदो रहेछ क्या, गुगल म्यापले मात्रै ट्र्याक गर्दो रहेछ।
त्यो त पठाउलाई कम्प्लेन गर्नु पऱ्यो त ब्रोहरू।
ए म गुगल म्याप चलाउन सकिहाल्छु, भइहाल्यो नि त, के कम्प्लेन गर्नु। ल गुगल म्याप चलाउनु जाने भइहाल्यो नि।
हजुर होइन, कतिले जान्दैन गुगलै म्याप, तिमीले त जाने हो क्या न, दुःख भयो नि त पठाउ चलाउनेहरूलाई।
त्यो ओ कसलाई? अँ त्यो त यस्तो हो नि त, राइडरले नजानु त राइडरको गल्ती हो नि त, पठाउको त गल्ती नै हुँदै होइन नि।
होइन, पठाउले पनि राइट म्याप हाल्नु पऱ्यो क्या
राइड गर त्यो चाहिँ हो,
ड्राइभरहरूको लागि, पठाउहरूको राइडरको लागि। कम्पनी चलाउनु खोज्ने, खानु चाहिँ खोज्ने, राइट ट्र्याक त दिनु पऱ्यो नि त।
पऱ्यो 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 पऱ्यो।
गुगल त गुगल भइहाल्यो नि होइन र?
हो
यतातिर साइड लगाइँदैन हुन्छ।
ल
148 देखाएको थियो,
होइन 145 हो,
50 रुपियाँ दिँदा हुन्छ।
50 रुपियाँ। हस् thank you.
Thank you bro.
ए हस् thank you. ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि यो चाहिँ 142, 43, 44, 45 भनौँ न होइन। अनि भनेपछि 150 रुपियाँ पायो भनेपछि 5 रुपियाँ चाहिँ टिप्स भनौँ न, धेरै त नभनौँ। ल ठिकै छ, फर्स्ट राइड कम्प्लिट। 8 बजेर चाहिँ 56 मिनट गएको छ अहिले होइन। अब हेरौँ सेकेन्ड राइड कतिखेर आउँछ, एकछिन पठाउमै वेटिङ गरौँ होइन। म चाहिँ अलिकति पठाउलाई चाहिँ प्राथमिकता दिनुपर्नेको कारण के छ भने पठाउलाई दियो भने चाहिँ के हुन्छ नि, अरू बेला पनि पठाउले टिप दिन्छ क्या, जस पठाउ गरिरह्यो भने। त्यही भएर चाहिँ अब इनड्राइभमा चाहिँ कुरिरहनुपर्छ, आफूले हेरिरहनुपर्छ, छिटो हुनुपर्छ। अब इनड्राइभमा चाहिँ कस्तो हुन्छ नि, पठाउमा चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै तपाईँ अनलाइन बस्यो छोड्यो सक्यो क्या, आनन्द हुन्छ क्या। यदि तपाईँको सिआर राम्रो छ भने तपाईँलाई बुकिङ जस्तो ठाउँबाट पनि बुकिङ आउने चान्स एकदम हाई हुन्छ क्या पठाउमा चाहिँ। अनि त्यही भएर चाहिँ अलिकति पठाउमा चाहिँ सिआर चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ होइन। अनि सिआर मेन्टेन गर्ने कसरी भनेर सोधिरहेको हुन्छ नि त तपाईँहरूले। तपाईँहरूलाई चाहिँ यदि सिआर मेन्टेन चाहिँ कसरी गर्ने भने आएको बुकिङहरू सबै उठाउने, मतलब बुकिङहरू स्किप नगर्ने क्या, मन लागे गर्ने मन लागे नगर्ने गऱ्यो भने चाहिँ तपाईँहरूको कस्तो हुन्छ भने पठाउले पनि तपाईँलाई त्यही अनुसारले टिप दिन्छ क्या। जस्तै राइड गरिरहेछ भने राइड दिने रहन्छ, अब मन लागे गर्ने मन लागे नगर्ने हो भने पठाउले तपाईँलाई पनि बुकिङ त्यही अनुसारले दिन्छ। अब मन लागे दिन्छ मन लागे दिँदैन होइन त सोल्टी।
हो
अफर गऱ्यो एक्सेप्ट गरेन, कति पान्यो?
5 रुपियाँ।
इनड्राइभ मात्रै हो, पठाउ छैन? अनि किन नगर त?
मैले पठाउ फाइन हानेको छ,
के को फाइन?
क्यान्सल गरेर
अफलाइन गरे? त्यस्तो गर्नु भएन नि त सोल्टी।
अफलाइन हो।
ल बाई। र पठाउमा चाहिँ कस्तो हुन्छ नि, प्रायः भर्खर भर्खर नयाँ नयाँ जो राइडरहरू हुन्छ नि उहाँहरूलाई चाहिँ के लाग्छ भने पठाउमा जस्तै ठुलो मानौँ 500 रुपियाँको बुकिङ आयो होइन, पठाउले थाहा पाउँदैन भनेर तपाईँहरूले 20%को लोभले राइड क्यान्सल गर्नुहुन्छ भने पठाउले नोटिस गरिरहेको हुन्छ क्या।
अनि त्यो कस्तो हुन्छ, प्यासेन्जरलाई सोध्छ, अनि प्यासेन्जरले तपाईँले राइड किन क्यान्सल गर्नुभयो भने सोध्छ, किन नजानु भयो भने सोध्छ। होइन, राइडरले क्यान्सल गरिदियो भने चाहिँ तपाईँको स्योर सस्पेन्ड है। अलिकति विचार गर्नुपर्छ है पठाउमा। अलिकति पठाउमा चाहिँ यस्तो आफू बाटो बन्न खोज्यो भने पठाउले कतिखेर चिप्लाइदिन्छ तपाईँहरूलाई थाहै हुँदैन होइन। त्यही भएर पठाउमा अलिकति एकदम ध्यान दिएर राइड गर्नु होला। पठाउ गर्नुहुन्छ भने पठाउमा तपाईँ जति जेन्युन भएर काम गर्नुहुन्छ तपाईँलाई त्यही अनुसारले टिप पनि त्यही अनुसारले दिन्छ क्या। तपाईँ जति अब झुकाउन खोज्नुहुन्छ, जति अल्छी गर्न खोज्नुहुन्छ, टिप पनि त्यही अनुसारले कम दिन्छ। अन्त कतिजनालाई सोधिरहन्छ तपाईँकोमा चाहिँ बुकिङ आइरहेको हुन्छ, हाम्रोमा चाहिँ आउँदै आउँदैन, लाग्दै लाग्दैन, दिनभरि बस्दा पनि राइड आउँदैन भन्छ। त्यो त्यस्तो होइन क्या वास्तवमा होइन। तपाईँहरूले मनलाई अनलाइन गर्छ, मनलाई अफलाइन गर्नुहुन्छ, मनलाई इनड्राइभ गर्नुहुन्छ, मनलाई पठाउ गर्नुहुन्छ, त्यसो भएपछि त्यही अनुसारले टिप दिन्छ। त्यही हो, अब तपाईँहरूले बुझ्नुभयो होला होइन। अनि अलिकति गफ चाहिँ धेरै भयो जस्तो लाग्यो। अब हेरौँ सेकेन्ड राइड कताको आउँछ नि, पछि अपडेट है त।
गर्नु चाहिँ खतरा खट्नु, खतरा खट्नु हुँदो रहेछ है।
खट्नु त परिहाल्यो नि, नखटे कमाउँदै कमाउँदैन। अनि तपाईँको पसल यो?
अनलाइन बस्नु, चिया खाएर जानु।
ए होइन, चिया नखाम, केही नखाम।
के खबर त?
अब राइडमा निस्क्यो, भर्खर चिया खाएर निस्केको। अब राइडमा एकछिन पठाउ अनलाइन बसिरहेको छु। अब पठाउ बजे बस्छ, नभए इनड्राइभ बस्ने गर्ने जाने। इनड्राइभ यहाँनिर चेकिङ परिरहन्छ अरे भन्ने सुनेको थिएँ, के हो यो वास्तविक?
यहाँ जहिले पर्दैन त नि।
यो इनड्राइभकै चेक गर्ने हो? सबै चेक गर्छ है?
तर दिउँसो गर्दैन, बिहान कि त गर भने बिहान बज्यो ल।
हजुर। ए त दसैँ होस्।
यहीँ रहेछ, नजिकै रहेछ त।
यो यताबाट जाने हो कि यताबाट जाने हो भन्ने कुरो हो कि अहिले घुमा ए
यहाँ यताबाट यहाँ गएर यताभित्र मुभी पछि भयो नि त।
होइन, यो माथिबाट चाहिँ हो, यताबाट चाहिँ यता फोन गर्नु भयो, ठिकै छ।
यता बज्यो हो। ल ठिक छ यार। बसेको त?
मेरो बसाइ टोखा।
ए माथि टोका।
हजुर हजुर।
ए
कति भयो मेरो भ्लग हेर्नु थाल्नु भयो?
धेरै भयो नि, सुरुदेखि नै हो।
धेरै भयो, यसोदेखि नै हो। आज पसल अगाडि टुप्लोकै आइपुग्यो होइन त?
हेरेँ क्या मैले म सुरु गराउँछु भनेको थिएँ। अब
हजुर, कहाँनिर हुनुहुन्छ दाइ? म यहाँ ठ्याक्कै गोपीकृष्ण पुलनिर छु, म त्यही 2 मिनटमा आइपुगेँ। हस् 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 हस्।
टिप लागि त हालेछ नि, लाग्न हल्का फुल्का लाग्छ पटक पटक।
यस्तो हो, पठाउमा सिआर राम्रो भयो भने टिप लाग्छ, तर यस्तो हो कि अब आफूले काम कसरी गरेको छ भन्ने कुरोमा भर पर्छ क्या।
त्यो पनि हो,
आफूले मन लागेर सुई सुई टिप गरिरहेको छ भने पठाउले नि सुई सुई टिप दिन्छ।
दिएको दिएकै हो।
अब तपाईँ मनलाई अफलाइन बस्ने, मनलाई अनलाइन बस्ने गऱ्यो भने तपाईँलाई पठाउले त्यही अनुसारले टिप दिन्छ क्या। म चाहिँ त्यही भन्छु क्या, प्रायः अब कतिजनाले सोधिरहेको हुन्छ नि त सिआर कसरी मेन्टेन गर्ने, सिआरमा भयो भने के हुन्छ भन्छ। मान्छेहरूको म राइडरहरूको हेरिरहेको हुन्छु क्या, प्रायः 20वटा बुकिङ हुन्छ, 5वटा पनि गरे हुँदैन क्या, हो कि भन्नु न।
हुँदैन हुँदैन,
त्यो उसलाई आफूलाई जतातता पाइपर्ने, अनि जतातता सजिलो हुन्छ, जति जति कमाइ हुन्छ त्यता त्यता जान्छ।
जाने
अनि त्यो ठुल्ठुलो बुकिङ जाने, सानो सानो बुकिङ छोडिदिने गर्छ क्या। अनि पठाउले नि ल पक भन्छ, त्यही अनुसारले टिप दिन्छ क्या।
तिनीहरूलाई पनि त्यो सेटिङ मिलाउनु हुन्छ क्या भित्र।
त्यो त्यस्तै हो। त्यो त अहिले म जहाँनिर छोड्न गएँ त्यहीँनिर रहेछ। ल म गएको, ल ल बाई, ल ल ए ल, के हो नाम हजुरको?
ल ल गर्नु है, ल ल। पासाङ पासाङ छ, तपाईँलाई ठ्याक्कै मेसेज गरेको थिएँ कि मैले है त।
ए ल ए ल ए ल ल ल हुन्छ, हस्, ल ल ल ल। मेरो पठाउमा चाहिँ अघिकै ठाउँबाट बुकिङ लाग्यो। म जहाँनिर मैले प्यासेन्जर छोडेको थिएँ होइन, सायद नोटिस गर्नु होला, अगाडिको मैले जुन राइड इन गर्ने ठाउँ थियो त्यहीँनिरबाट चाहिँ ठ्याक्कै त्यहीँबाट क्या, जुन अहिले राइडरसँग गफ गरिरहेको थियो त्यो राइडर अहिले पनि त्यहीँनिर रहेछ होइन। इनड्राइभमा राइड एक्सेप्ट नै गरेर बसिरहेको छ। सायद यदि उहाँको अहिले एकाउन्ट सस्पेन्ड नभए पठाउ भए उहाँलाई बस्ने चान्स एकदम हाई हुन्छ क्या। त्यही भएर पठाउमा राइड गर्दा एकदम विचार गर्नुपर्छ, सिआर मेन्टेन गर्नुपर्छ। यही ठाउँमा आयो भनेको थिएँ सिआर मेन्टेन गर्ने कसरी, अब तपाईँहरूले बुझ्नुभयो होला होइन सायद। अब यहीँ बसिरहनु पर्ने रहेछ यार, हिँड्नै नपर्ने रहेछ। तट LIPI यहीँ बसेर फोन गरिदिउँ त होइन। म अघि ठ्याक्कै यहीँ मान्छे छोडेर गएर उता गएर बसेको, फेरि यहीँबाट आइपुगेछ। हामी नर्सिङ चोक होइन, म चाहिँ सोचेँ यहाँ अलिक भित्र छ नि त, अलिकति उता गएर बस्नु पऱ्यो भनेर बस सोचिरहेको, लास्टमा त यहीँबाट पो बुकिङ आउँछ त। ठ्याक्कै त्यो दाइलाई जहाँनिर दाइ हुनुहुन्छ नि ठ्याक्कै त्यहीँ छोड्यो क्या छोड्न भने।
ए अँ अँ ए
त्यो धेरै त भएको थिएन, 5 मिनट भएको थियो।
ए
हजुर बस्ने यतै?
अँ, मेरो घरै त्यही हो।
ए अब अफिस हिँड्नु भयो होला
अँ।
भनेपछि ट्राभल होला, ट्राभल हो कि के हो?
हजुर। हो हो।
ए अब यो नयाँ वर्षदेखि 24 घन्टा खोल्ने भनेको के हो यो?
अब त्यही भनिरहेछन्।
कहाँ कहाँ ठमेल मात्रै हो कि अन्त पनि?
ठमेल।
ठमेल मात्रै?
ठमेल।
यो कन्फर्मै भइसक्यो?
कन्फर्म भन्नाले अब गर्दैछन्, अब चाँडै हुन्छ भनेका छन्।
ए, तपाईँहरूलाई त के फाइदा?
अब फाइदा त फाइदै हुन्छ नि, अब चलाउनेहरूलाई अब व्यापार
तपाईँहरू त चलाउनु हुनु होला त। तपाईँहरू त चलाउनु हुनु होला।
हाम्रो त अब ट्राभललाई त के फाइदा हुनु र, होटलहरूलाई हुन्छ।
के फाइदा? त्यही त, होटलहरूलाई चाहिँ फाइदा होला। त्यसै पनि 12, 1, 2 बजीसम्म त खोलेकै हुन्छ है, 2-3 बजी ठिकै हो एक हिसाबले। यो वान वे।
यहाँबाट हो, त्यो गेट अगाडि होटल मुस्ताङ भनेर लेखेको छ नि, गेटभित्र भित्रै छ।
भित्रै। अहिले साइड लाइट बालेको छु है, हेर्नु है, साइड लाइट बालेको छु। पछाडि आउने हेर्दैन।
हो, यहीँ होला।
ल अफिसै आइपुग्यो। 110 भयो।
111 लिनुहोस् त।
डिस्काउन्ट पाउनु भएको रहेछ नि त 15 रुपियाँ।
डिस्काउन्ट।
ल हस्, धन्यवाद। ल सेकेन्ड राइड पनि कम्प्लिट है त। 9 बजेर चाहिँ 19 मिनट गएछ है त। अब कतिखेर राइड आउँछ? 15 रुपियाँ चाहिँ लिउँ होइन, यो चाहिँ डिस्काउन्ट भयो त। बजिहाल नि छिट्टो। ऐ सरी, एक मिनट, एक मिनट, एक मिनट। ल अब यहाँ बसेर कामै हुँदैन क्या, यता कस्तो झ्याउ हुन्छ यो ठमेलभित्र छिरेपछि। एउटा अलिकति झ्याउ हुन्छ है ठमेलभित्र छिर्दा चाहिँ के हुन्छ भने जस्तै होइन, अब यहाँबाट लेफ्ट लाग्न दिँदैन, यताबाट राइट आयो भने एकदम प्रब्लम हुन्छ क्या। अनि अब राइटै लाग्नुपर्ने हुन्छ, त्यही भएर म राइटतिरै झरिदिन्छु, बरु उतैतिरको राइड आओस् सजिलो हुन्छ होइन। यो वान वेमा छिरेर काम छैन। अनि अब चाहिँ यो नयाँ वर्षदेखि चाहिँ यो ठमेल चाहिँ 24 आवर खोल्ने भनेको छ होइन। मैले चाहिँ न्युजहरू चाहिँ सुनिरहेको थिएँ, अब तपाईँहरूले चाहिँ सुन्नु भएको छ कि सुन्नु भएको छैन होइन। अनि अब खोलेको ठिकै हो, एक हिसाबले राम्रै हो, काम गर्नेको काम पनि बढ्छ होइन। बास टुरिस्टै टुरिस्ट छ त आज त। ल अहिले चाहिँ मेरो के भने इनड्राइभमा राइड आइसक्यो भयो 65 रुपियाँको होइन। अब कस्तो हुन्छ भने अब मैले अब पठाउ गर्न छोड्छु नि त, त्यसपछि चाहिँ मेरोमा पठाउमा राइड आउनु अलिकति छोड्छ क्या। त्यही भएर अब विचार गर्नु होला, तपाईँहरूले बुझ्नुभयो होला सायद होइन। पठाउ मात्रै गरिरह्यो भने पठाउमा राइड आउँछ, तर पठाउ गर्दै इनड्राइभ गर्दै अफलाइन गर्दै अनलाइन बस्दै गऱ्यो भने चाहिँ तपाईँहरूको राइड आउने चान्स एकदम कम हुन्छ। अन्त ठिकै छ, अब यो राइड लिन जान्छु नि, के छ पछि अपडेट है त।
यताबाट।
यहाँबाट होइन त,
ल, यो म हाल्छु।
एकैछिन एकैछिन
त्यो ठ्याक्कै ठ्याक्कै पुगिहाल्यो लोकेसन।
छिटै
यहीँ हुन्छ।
एकैछिन यता साइड लाउँछ है।
लोकेसन यो हो कि होटल मस्ताङ छ नि, यहीँ हो ल, यहीँ लोकेसन हो कि।
हजुर
धन्यवाद। सेफ राइड भयो,
सेफ राइड भयो, सेफ राइड भयो।
सेफ राइड भयो ब्रदर। कति आएछ?
80 दिनु न।
राख न।
हस् हस्, thank you दाइ।
Thank you ल।
ल कति दियो यो? 50 रुपियाँ टिप्स है त। ल 50 रुपियाँ चाहिँ टिप्स पाएछ मैले यो राइडमा। 81 रुपिसको। हुन चाहिँ राइड कतिको भने चाहिँ 40 रुपियाँ चाहिँ डिस्काउन्ट पाउनु भएको थियो होइन, तर मलाई चाहिँ दिनुभएको छ चाहिँ कति भने म त कति कति यस्तो निन्द्रा लागिरहेको छ यार, जस्तो अल्छी लागेको छ, राइड गर्नै मन छैन भने चाहिँ। बिहानदेखि मैले कति बजे राइड सुरु गरेको थिएँ? 8:30मा राइड सुरु गरेको थिएँ होइन। 3टा 4वटा राइडभन्दा गरेकै छैन। म अल्छी लगाएर बस्दिनँ है, यस्तो आज सन्चो नहोला जस्तो भइरहेछ भने म अब पठाउमा मात्रै राइड गर्छु, इनड्राइभमा म राइड गर्दिनँ होइन। बरु जतिसुकै टाइम लाइन लाओस् मतलब भएन होइन, बिस्तारै बस्छु। खाना चाहिँ मैले खाइसकेँ, अहिले भर्खर खाना खाएको होइन। त्यही भएर मलाई आज राइड गर्नै मन छैन। ठिकै छ, अब राइड लागे लाग्छ, नलागे घर गइदिन्छु म त, अल्छी लागिरहेको छ।
अहिले 133 छ यहाँ। 30 गरेको है।
ए डाङ्गे सर 500 हाल्दिनँ, कहिले हाल्नु पर्दैन।
मान्ने मान्दैन, आउँदैन।
हजुर मान्दैन किन?
के हुन्छ
मिल्छ किन नमिल्नु?
होइन, उसले मान्दैन, हाल्नै मान्दैन।
ए
जा जा।
भयो,
आयो।
ल जाऊ है, ल जा जा, पुगेपछि मलाई 133 हो, 133 हो क्या।
हँ? ए
हाने भने केही फरक पर्दैन त्यो।
सकेसम्म चाँडै आउने कोसिस गर्छु।
हस्पिटल होइन?
हजुर अँ
त्यो अल्छी लगाएर कत्रो टाढाको टिप दियो,
हजुर।
अल्छी लगाएर कत्रो टाढाको टिप दियो कि
अनि क्यान्सल गर्नु पर्थ्यो त।
अहिले गरिदिउँ?
अँ हिँडिसकेपछि त कहाँबाट गर्ने, बिचरा बाउ पनि पछाडि छुटी गयो। आफ्नो कामलाई कहिले अल्छी भन्न हुँदैन नि दाइ।
हजुर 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 हजुर। म भर्खरको भर्खर तपाईँको कुरा भन्ने, तपाईँले भन्ने बित्तिकै एक्टिभ भइसकेँ, तपाईँले भन्ने बित्तिकै म एक्टिभ भइसकेँ भने कि।
के भयो अरे? ए हो
अँ कति 15 मिनटमा पुऱ्याइदिउँ?
हजुर हुन्छ, मलाई त जति छिटो पुग्यो त्यति सजिलो।
15 मिनटमा पुऱ्याइदिउँ? यस्तो अल्छी लागेर बेला चाहिँ यस्तो कुना कुनाको टिप दिइरहेको पठाउले के गरे हो? छ्या। ल मेरो चाहिँ यहाँनिर फेरि अर्को राइड पनि लागेको छ है त। यहीँनिर छ पप्पु यादव भन्ने मान्छेको बुकिङ थियो जस्तो लाग्थ्यो, तर कता छ त हाम्रो प्यासेन्जर? सबै होइन ओचो हाइट लोकेसन त माथि छ त।
ए यहीँको हो, यता कोइलीबाट।
मलाई त फाइदै हो नि, जति नजिक ओर्ले त्यति। क्युआर हो 67 बोल।
हजुर।
लास्टमा मैले क्यासै पाएँ। ए ल हुन्छ, हस्, thank you. 70को राइड थियो, 5 रुपियाँ 100 रुपियाँ भनेपछि 30 रुपियाँ टिप्स। ल ठिक छ, अब कताको राइड लाग्छ अनि पछि अपडेट है त। अल्छी लागेर त सुइसै बज्नु नि। ऊ बज्यो बज्यो, कतिको बज्यो थाहा छ? सोल्टी हो 154 रुपियाँको बज्यो। Thank you. यहीँनिर छ म, ल यहीँनिर रहेछ है त। कता यो तलतिर माथितिर ए हो फेरि यहाँ लेडिज राइडर पढ्नु भएको रहेछ नि त।
साह्रै गाह्रो पर्छ, साह्रै गाह्रो पर्छ छोरी मान्छेले कुदाउँदाखेरि डर लाग्छ।
हजुर ओहो पुरै नगरेको। ल तपाईँहरूले यो एरिया देख्नु भएको छ, सबैतिर एउटै कलर भएको। ल हेर्नु तपाईँहरूलाई म यो एरिया देखाउँछु, अलिकति देखाउँछु, धेरै देखाउँदिनँ होइन। यो साइडको सबै कलरहरू हेर्नु है, सबैतिर सेम सेम कलर छ यो साइड र यो साइडमा। यो चाहिँ एकपल्ट सोसियल मिडियामा चाहिँ बवाली भाइरल भएको ठाउँ हो यो चाहिँ, बानेश्वर एरिया होइन। यो त मिठो मिठो भन्नेवाला जस्तो लाग्यो, तर होइन जस्तो पनि लाग्यो। फुड भ्लगर हो त होइन। ल हेर्नु, यो चाहिँ पुरै एउटै कलर छ क्या जताततै। ल हेर्नुहोस्, यता पनि छ, यता पनि छ, यता पनि, पुरै के मतलब यो एरियामा सबैतिर उस्तै उस्तै कलर खालको पर्पल, यो पर्पल कलर लगाएको छ क्या प्रायः सबै ठाउँतिर। ल गेटको अन्तिम अन्तिमतिर ल हेर्नुहोस् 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 हेर्नुहोस्, हेर्दा हुन्छ। अब यहाँ पानी किन्छ भने मात्रै यो इन गरिदिन्छ है त। मलाई पानी खान मन लाग्यो, पानी पानी पानी। हेलो मेरो साथी, ल हेर्नुहोस् बवाली कलर, यता हेर्नुहोस् बवाली कलर देख्यो नि, यता हेऱ्यो बवाली कलर। पानी पानी पानी, जार किनेर खाऊँ क्या, एक जार, एक जार त नखाऊँ, अलिक बढी नै हुन्छ होला हौ। मिनी वाटर चाहिँ किनौँ, जार चाहिँ नकिनौँ। यो किन्ले किन्ने छ सबैतिर। तिम्रो फेरि राख्छु होइन। यहाँ बस्ने ठाउँ पनि पायो, पानी खाने ठाउँ पनि पायो, सही भयो ल।
यहीँ बस, यहीँ बस है, बाहिर जाने होइन। हाम्रो सोल्टीले ट्युब लिएर हिँडेको छ, केमा लिएर हिँड्यो थाहा छैन। ल एउटा पानी दिनु, आइसक्रिम पानी, एउटा पानी दिनु, एउटा बरफ दिनु। बाहिरको दही, बाहिरको। हस्, धन्यवाद।
त्यसपछि गएर हाफको हेर्दैछु ल।
विकल मोटो भ्लगमा पानी सकाएको थियो क्या। टन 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 ड्याङ। त्यो पनि आइज। अब यहाँ बसेर पानी बरफ के के खाने थाहा छैन। बरफ पनि राम्रो खाँदैन यार यो प्रियङ्का भन्ने मान्छेले। त्यहाँ यो प्रियङ्का नाम गरेको मान्छेहरू काम छैन रहेछ, मलाई थाहा भयो यार। बरफ खाँदैछ भने थाहा भएछ, एकछिनपछि बुक गर्नु पर्दैन। यो प्रियङ्का भन्ने मान्छेको बुकिङ आएर यहाँ बिजोग भयो, बरफै आधी खाएर फाल्नु पऱ्यो। फाल्नु चाहिँ फाले छैन, पुरै खायो, मार्ला नि फेरि। खायो खायो कहिले। ल अहिले चाहिँ प्रियङ्का नाम गरेको मान्छेको बुकिङ आएको छ। मेरोमा चाहिँ कति रुपियाँको भने 96 रुपियाँको बुकिङ आएको छ है त। प्रियङ्का कार्की हो कि के हो? प्रियङ्का श्रेष्ठ रहेछ, तर कार्की चाहिँ होइन रहेछ है त। कता हो त प्रियङ्काको घर? तपाईँ हो? बस्नु
चाबेल।
जानु पाउने कहाँ भनेको चाबेल होइन त?
चाबेल हजुर, स्तूपा चोकमा होइन, अलिक यता स्तूपानिर
यस्तो भए ए जता जता भने त्यति त्यतै लगिदिन्छु,
जाने त्यहाँ हो, जता जता भन्यो त्यता त्यता कता जान्छ।
मतलब जता जता भन्नुहुन्छ त्यता त्यताबाट लगिदिन्छु भन्न खोजेँ कि।
हुन्छ।
तपाईँले अलिक धेरै छिटो बुझ्नुभएछ कि। यताबाट जानु त होला नि।
हुन्छ, यतैबाट जाँदा नि हुन्छ, यताबाट जाँदा हुन्छ, यताबाट जाँदा निस्किन्छ बाटो।
मेरो त यो गल्लीदेखि नै सातो उठ्छ, ह्यान्डलै छिर्दैन र पो तनाव हुँदैन। एकचोटि यस्तो बिजोग भएको छ नि मेरो गल्लीमा, छिर्छ नि गल्लीमा बाइक अड्केर बिजोग भएको थियो एकचोटि, त्यही भएर गल्ली देखेकै याद आउँछ मलाई त। होइन सबैले मलाई किन घुर्दै हिँड्ने, मलाई काठमाडौँको प्रायः सबै बाटो थाहा छ होइन, तर म कहिले पनि जान्ने भएर आफै लाँदिनँ क्या।
हजुर, बसेको थुप्रो भयो होला नि त।
म हुर्केकै काठमाडौँ हो।
ए।
यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने प्रायः है, प्रायःको केसमा आफूले लग्यो हतार हुन्छ प्यासेन्जरलाई, हतार भएर बुक गरेर हुन्छ नि त, अनि लिएर गयो आफ्नो बाटो लिएर गयो, अनि जाम पर्छ, अनि गन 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 सुरु हुन्छ क्या।
अँ। अँ।
बरु त्यही भएर मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि त, जताबाट भन्नुहुन्छ त्यतै लान्छु भनेको थिएँ नि त।
ए,
त्यो हो भने त
मैले चाहिँ अहिलेसम्म पठाउन गाली गरेको छैन।
उनीहरूको डिसिजन भएपछि चाहिँ कस्तो हुन्छ भने जाम परे पनि नि हामीलाई केही हुँदैन क्या त्यस्तो केसमा चाहिँ होइन। तपाईँले बाटो सबै थाहा रहेछ भनेर भन्नुभयो नि, त्यही भएर मात्रै भनेको, न त म भन्दिनँ थिएँ।
ए।
97 भयो, 97। हस्, thank you. ल मेरो 97को राइड पनि कम्प्लिट भएर 100 रुपिस पायो है त। अब म त्यहाँ बस्दिनँ, चोकमा जाँदिनँ होइन, यहाँ बस्छु। यहाँ बस्यो भने के हुन्छ, यहाँ बस्यो भने टिप आउन अलिकति टाइम लाग्छ, यहाँबाट टिप अलि लाग्दैन होइन, किनभने अलिकति अगाडि गएर ठ्याक्क चाबेल गणेश त्यहाँनिर गएर बसौँ, त्यहाँनिर टिप आउने चान्स चाहिँ 95% हाई छ है त। गोल्ड स्टारको एडभर्टाइज गर्दैछु है मैले चाहिँ। गोल्ड स्टारले यसो स्पोन्सर गर्न दिए नि हुन्थ्यो नि, दिँदैन, फ्रीमा एडभर्टाइज गरिदिनु परेको छ गोल्ड स्टारको यसरी। खरबुजा नाम यार भर्खर बरफ खाएको। ल यहाँबाट चाहिँ मेरो राइड अहिले चाहिँ 1 बजेर 6 मिनट गयो होइन।
तपाईँलाई गफ हाने जस्तो लाग्छ होला, हेर्नु है। जोस् मलाई 2 बजीसम्म चाहिँ राइड आउँछ। 2 बजे रे, 2 बजे नभन्नु के बोलेको भाइ, 1:10 1:15 भित्रसम्म चाहिँ राइड आउनुपर्ने भनेको हो। अब हेरौँ है त, आउँछ आउँदैन। ए
हजुरको हो यो?
तपाईँ होइन, तपाईँ ओइ बिस्तारै दाइ, यो समुद्रको ठाउँ हो, बिस्तारै पानी बगिरहेछ फेरि मुनि। काठमाडौँ यहाँ बाटोमा मेलम्ची बगिरहेछ क्या दाइ,
पानी पानी। अँ त कहाँको पानी हो यो?
मेलम्ची होला नि दाइ। हामी न्यु रोड होइन दाइ,
अँ न्यु रोड।
116 भयो यार।
औ लु।
यस्तो क्या बुक गर्दा होइन पिकअप लोकेसन कहिले पनि चलाउनु पर्दैन क्या।
अँ त्यही त नि, पिकअप लोकेसन त चला कतिखेर फेरि त्यो नेट स्लो चलेको बेला देखाउँदैन नि त सितिमिति, अनि त्यही भएर म अड्क्यो है त्यहाँनिर।
अँ त्यो चाहिँ हो, जाने डेस्टिनेसन मात्रै खोज्ने हो क्या, त्यति भएपछि भइहाल्छ।
अँ मैले इन्ड्राइभ त प्रायः एक दुई दिन दुई तिन दिनमा प्रायः त मैले युज त गरेर हुन्छु कि।
ए
त्यही त नि, कहिलेकाहीँ अब ठाउँ यो ठाउँमा छु भने पनि यो ठाउँको नाम त एउटा हुन्छ नि त।
अहिले चाहिँ करेन्ट लोकेसन तपाईँहरूले बुक गर्नुभयो होइन, यदि के गरी तपाईँहरूको पिकअप लोकेसन भयो मिलेन भने पनि त्यहाँनिर अहिले इनड्राइभमा एउटा नयाँ नयाँ अपडेट आएको छ क्या, तपाईँहरूले त्यहाँनिर टच गरिदिनु भयो भने तपाईँहरूको करेन्ट लोकेसन देखाउँछ क्या।
अँ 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 ए त्यही त, ऊ म्याप अन म्याप हो कि के देखाउँछ नि त्यहाँनिर, हो त्यहाँनिर मैले त्यो थाहा पाएँ।
अँ हो, त्यसले चाहिँ कस्तो हुन्छ भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँनिर तपाईँको लोकेसन देखाइदिन्छ क्या।
अँ
यो चाहिँ राम्रो पक्ष हो यो इनड्राइभको। यो एउटा अपडेट चाहिँ मलाई एकदम मन परेको।
अँ इनड्राइभ त राम्रो छ नि दाइ।
के राम्रो छ भन्नु खासै त्यो इनड्राइभ वास्तवमा भन्यो भने राम्रो छैन नि।
हो।
अहिले तपाईँलाई म लिएर गइरहेको छु, बाटोमा चेकिङ पऱ्यो भने मेरो 500 रुपियाँको चिट गयो।
अँ हो, किन नि?
इनड्राइभ अहिले इनड्राइभ गर्न देखाएन, इनड्राइभको अफिस छैन नि त, इलिगल लिगलै होइन नि त यो, इलिगल छैन पढाउ लिगल।
ए लिगली छैन इनड्राइभ? पठाओ त लिगल्ली रहेछ है।
अब के गरी मानौँ राइडमा के गरी तपाईँ इनड्राइभ चढ्दाखेरि तपाईँको एक्सिडेन्ट भयो मानौँ होइन, तपाईँलाई न इनड्राइभले हेर्छ न राइडरले हेर्छ, आफ्नो आफै उपचार गर्ने हिँड्ने हो।
अँ
तर पठाउमा त्यही चिज भयो भने तपाईँ इन्सुरेन्स हुन्छ क्या।
ए ए पठाउ त पठाउ चलाउनु फेरि दर्ता गर्नुपर्छ होइन?
दुई चार
इनड्राइभको लागि त केही नचाहिने रहेछ नि।
ए होइन, इनड्राइभ पनि दर्ता त गर्नुपर्छ, तर दर्ता गर्नुपर्छ इनड्राइभको पनि, त्यतिकै मिल्दैन।
कतिले चाहिँ चलाइरह्यो यो ऊबाट प्यासेन्जर मोड अनि ड्राइभर मोड हुँदो रहेछ नि त।
होइन ल तपाईँ ड्राइभर मोडमा जानु त, राइड गरेर देखाउनु हुँदैन।
हुँदैन? ए
ड्राइभर मोडमा गए पनि तपाईँले नि फर्म फिलअप गर्नुपर्छ क्या, नागरिकता के लाइसेन्स बिल बुक सबै हाल्नुपर्छ, कहाँ त्यतिकै मिल्छ त नि भाइ।
अँ ए
त्यस्तो होइन, त्यस्तो होइन। इनड्राइभ पठाउको तुलनामा सस्तो चाहिँ छ प्यासेन्जरको लागि होइन भाइ, सस्तो मात्रै हो।
प्यासेन्जरको लागि सस्तो त भयो, अब पछिको लागि अब सबै कुरा राम्रो रहन्छ त्यो।
अँ
बुझेँ।
मैले नयाँ कुरा बुझाइदिएँ नि त।
अँ मैले पनि पहिला पहिला पठाओ त युज गर्थेँ कि, त्यसपछि इनड्राइभ सस्तो रहेछ भन्ने थाहा भयो, अनि त्यसपछि पठाओ त।
हजुर हजुर, इनड्राइभ सस्तो भएर नै चलेको हो भाइ।
अँ
अनि एक त अलिकति यसमा क्विक रेस्पोन्स हुन्छ क्या। एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँले कहाँको राइडर को राइडरसँग जाने भने तपाईँले चुज गर्न पाउँछ क्या यसमा चाहिँ, एउटा तपाईँहरूलाई प्लस पोइन्ट चाहिँ त्यो छ।
अँ
अरे यार आज बिदाको दिन पनि कस्तो जाम हो क्या यो त। कता दाइ, कता हो?
हजुर। न्यु रोड छ नि होलसेल पसलहरू कतातिर होला?
यताबाट जान मिल्छ।
यताबाट जाने, म यहीँ चलाउँ त।
अँ हुन्छ हुन्छ,
कति दाइ?
115 दाइ। चेन्जै छैन। ए 50 समाइदिनु त, यो 20 30 हुन्छ। हस् thank you दाइ। ल अरे यार पैसा नि मिलाएको थिएन, यहाँ ट्राफिकले गाली गर्छ।
टिप लगाइसकेको रहेछ र पो त्यहाँ न्यु रोड बसेर चाहिँ भगवान् कसमै न्यु रोडबाट त टिप नलागोस् है मलाई, बरु यतैतिरबाट लागोस्। यो गेटतिर आउनु पऱ्यो भने त लास्ट अल्छी लाग्छ मलाई फेरि। कहाँ जाने हो राम मन्दिर, भक्तपुरको राम मन्दिर नजाउँ। ल म चाहिँ अब त्यहाँ बसिनँ होइन, अब त्यहाँबाट चाहिँ राइड नगर्ने, कताबाट राइड गर्ने भने मलाई बोला होइन रहेछ। अब हामी कता जाने थाहा छ? कता जाने थाहा छ? म कता जान्छु भने म घर जान्छु। अब घर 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 घरतिर जाने टिप लाग्छ अनि यहाँ बस्छु यार। ल फाइनली मैले चाहिँ घर जाने चाहिँ निदो गरेँ होइन। अनि म चाहिँ अहिले ठ्याक्कै यो न्यु रोड गेटनिर छु नि त। अनि मैले यहाँबाट चाहिँ बागबजारको राइड एक्सेप्ट गरिरहेको छु क्या। देखेँ नि मेरो ट्यालेन्ट, दुःख पाउनलाई यत्रो यत्रो टाढाको बुकिङ एक्सेप्ट गरेँ। अनि प्यासेन्जरको फर्स्ट राइड रहेछ क्या फेरि इनड्राइभमा। म त कन्फ्युज छु, हो कि होइन होला, हुन्छ कि हुँदैन होला भनिरहेको छु होइन। किनकि यस्तो भयो फर्स्ट अहिलेसम्म एकचोटि नचढेको प्यासेन्जरहरूको चाहिँ मलाई अलिकति भर लाग्दैन क्या, जाँदा जाँदा राइड क्यान्सल गरिदिने त्यस्तो केसहरू धेरै पर्छ क्या। ठिकै छ, अब हेरौँ, क्यान्सल भएछ भने पनि भएछ के भन्नु र होइन। अनि अब यो बुकिङ लिन जान चाहिँ के गर्नुपर्छ भने अब रत्नपार्क जान मिल्दैन, जमलबाट घुमेर जानुपर्छ, त्यही बाटो त हो नि जान त। अब पुरै जाम छ, लिन जान पनि अल्छी लाग्छ, घर जान पनि अल्छी लाग्छ है। तपाईँहरूलाई हेर्न त अल्छी लागेन होला मेरो विचारमा होइन, अलिकति एक्टिभ भएर हेरिदिनु, म मात्र अल्छी लागेको हो, तपाईँहरू चाहिँ प्लिज अल्छी नभइदिनु होला। र जाम पुरै छ होला। मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि, यस्तो निन्द्रा लाग्छ नि मलाई होइन। म त बाइकमा चाहिँ निन्द्रा लागेन कि मलाई आफूले आफूलाई चाहिँ एकदम अल्छी लागिरहेको छ कि, एकदम राइडै गर्न मन छैन हौ। म अघि हिँड्दिनँ लाग्थेँ तिन टिप गरेर, फेरि यसो सोचेँ होइन हाजिरा त उठाउनु पऱ्यो नि यार, त्यो त अति नै हुन्छ भनेर चाहिँ नि राइडमा हिँडेको हिँड्न चाहिँ। तर मेरो बुकिङ यस्तो भयो। हेलो, खै कहाँनिर हुन्छ त? म यहाँ लोकेसनमै छु त। हजुर हजुर, यो जुन यो समाज कल्याण परिषदद्वारा सञ्चालित यो बजार छ नि, यो के हो, इच्छुमती कृषि तरकारी बजार। कस्तो ठुलो कहाँनिर हुनुहुन्छ? कहाँको राम मन्दिर हो यो? तपाईँलाई पिके क्याम्पस आउन कति टाइम लाग्छ? पिके क्याम्पस आउन कति टाइम लाग्छ? तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट पिके क्याम्पस आउनलाई कति टाइम लाग्छ? म ठ्याक्कै अहिले शङ्करदेवनिर छु, तपाईँको लोकेसन यहाँ शङ्करदेवनिर देखाइरहेको छ। अब फेरि मलाई त्यहाँबाट छिर्न दिँदैन नि। अनि त्यहाँ त यार हेरेर बुक गर्नु पर्दैन त नि यार, त क्यान्सल गरिदिनु। अब कहाँनिर भन्ने नै थाहा छैन तपाईँ, अनि म कहाँबाट आउनु त दाइ? अब वान वे पर्छ, क्यान्सल गरिदिनु दाइ, त हेरेर बुक गर्नु पर्दैन यार दाइ। हेलो, क्यान्सल गरिदिनु है दाइ, तपाईँ गर्नु न दाइ, तपाईँले क्यान्सल गरिदिनु न। साइको प्यासेन्जर मलाई थाहा थियो क्या यस्तो हुन्छ, हामीलाई थाहा थियो। न्यु रोडबाट आएको मान्छे यहाँ आएर राइड क्यान्सल, हा हा आउँछ तेल अब अहिले क्यान्सल पनि गर्दैन मलाई थाहा छ। ए ल ल हुन्छ हुन्छ ल हुन्छ हुन्छ ल पठाइदिइहाल्नु ल। यो थियो दुईजनामा चाहिँ एकजना
हजुर मैले त्यहाँको क्या, हजुर मैले देखेँ हजुरलाई देखेँ,
यता यता
यता देखेँ मैले।
ल, मेरो नि बाउदा बोलायो, म पनि घर गएँ ल बाई। दुईजनालाई हामी सँगै बसिरहेको गफ गरेर बसिरहेको थियो होइन।
उहाँ चाहिँ मेरो भ्युवर रहेछ। म मेरो भ्लग हेरेर काम सुरु गर्नुभएको, उहाँलाई र मलाई सँगै बजिरह, उहाँलाई चाहिँ त्यहीँबाट बज्यो, मलाई चाहिँ यता कता भन्ने यता स्टार मल साइडतिरको राइड एसेप्ट भएको छ। जानु भने चाहिँ यता बौद्धको पानी ट्याङ्की। अब यो राइड पछि चाहिँ म घर जान्छु, म गर्दिनँ होला राइड, यस्तो अल्छी लागिरहेको छ आज। मौसमले पनि त घर जा भनेर पानी पर्ला जस्तो छ। अब यहाँ फेरि ठ्याक्क बाटोमा रोक्यो भने ट्राफिकले छिटान्छ, के गर्ने? यो चोकमा फेरि सामान रिसिभ गर्नु पऱ्यो भने लास्ट हुन्छ यार। ठ्याक्कै लोकेसन चाहिँ यहीँनिर छ है त, मिल्छ कि मिल्दैन भन्ने कुरो हो। हजुर दाइ, म यहाँ लोकेसनमा आइपुग्यो। ल म चाहिँ प्रायः लोकेसनमा आएपछि चाहिँ हर्न बजाइदिन्छु क्या, कस्तो नि एकै ठाउँमा भयो भने सुनिन्छ क्या। अब तपाईँहरूले सुन्नु भएन, त्यहाँ मैले इयरफोनमा लगाएको छु होइन, ठ्याक्कै यहाँ चाहिँ सुनिन्छ क्या। त्यो भने चाहिँ के भने कन्फर्म हुन्छ नि त यहीँनिर रहेछ भन्ने कुरो। तर फेरि मान्छेहरू छ भने चाहिँ नबजाउँदा हुन्छ, किनकि डिस्टर्ब हुन्छ होइन, अलिकति विचार गरेर। तपाईँ हो
हजुर। कति भयो?
दाइ? 140।
40। ब्याट्री होइन?
हजुर हजुर होला है, मलाई त थाहा छैन है, मैले त जे दिएँ त्यही लिएर आएको।
हजुर। अँ, ठिक छ ल।
हुन्छ हस्, thank you.
हस्, thank you.
ल आजको मेरो लास्ट राइड कम्प्लिट। भनेपछि कतिवटा राइड कम्प्लिट गरेँ भने 8वटा पठाउमा, 9 10 भनेपछि दुईवटा चाहिँ इनड्राइभमा, 8 9 10 भनेपछि 10वटा राइड कम्प्लिट। टोटल कति कमायो भने चाहिँ यो कमाएको पैसा है त। अनि बाइकको किलोमिटर चाहिँ 60 किलोमिटर गएको छ। भनेपछि मैले राइड भनेको चाहिँ कति 8:30 बजे राइड सुरु गरेको थिएँ होइन, अल्छी लागि लागि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 2 बजेर 47 मिनट भयो। भनेपछि यो बिचमा कमाएको पैसा यो अब कति कमाएँ त, जसो कमाओस् घर जान्छु, मलाई अल्छी लागिरहेको छ, यस्तो अल्छी लागेको छ, अझै अल्छी लागिरहेको छ। पानी पनि पर्ला जस्तो छ, मौसम पनि पुरै चेन्ज भएर आइसकेको छ होइन। अन्त म त जान्छु नै भनिरहेको थिएँ, अब चेन्ज भयो भनेर सुनाएको मात्रै हो होइन। ल यो चाहिँ टोटल कमाएँ है त, कति कमाएछ भने ओए पानी झऱ्यो त अलिअलि, ए त्यसो 100 200 100 200 300 400 500 600 700 800 900 1000 11 12 13 10 20 30 40 50 60। ओ my God, 1360 रुपियाँ कमाएछ है त मैले। भनेपछि खर्च पनि निकालिदिइहालेँ म त होइन। 1360 माइनस 250को तेल माइनस पठाउको कमिसन त बवाली होला अलिकति, 190। ल आजको मेरो टोटल कमाइ भनेको 920, यताउता खर्च काटेर गर्दाखेरि मलाई बच्यो भनेको 600-700 रुपियाँ चाहिँ चोखो बच्यो होइन। ल ठिकै छ, अब आज यस्तै भयो, राइड खासै गरिएन, भोलि चाहिँ अलिकति बवाली कमाउनु पर्ला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, thank you, bye and good night. नभन्नु, have nice day होइन।